बागलुङको बलेवामा अटोरिक्सा दुर्घटना हुँदा 3 जना घाइते। दर्शकवृन्द, बागलुङमा अटोरिक्सा दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। जिल्लाको बागलुङ नगरपालिका 13 बलेवा 7 विषयमा शुक्रबार दिउँसो 2 बजे अटोरिक्सा दुर्घटना भएको हो। 7 विषयदेखि पानी ट्याङ्कीतर्फ जाँदै गरेको ग प 02001 ह 0119 नम्बरको अटोरिक्सा दुर्घटना हुँदा बागलुङ नगरपालिका 13 पैयोपाटाका 40 वर्षीय दिपेन्द्र पाण्डे, सोही ठाउँकी 65 वर्षीय दीपा पाठक र 72 वर्षीय डम्बर कुमारी रेग्मी घाइते भएका हुन्। घाइते मध्ये पाठक र रेग्मीको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख उपरीक्षक तिलक भारतीले जानकारी दिएका छन्। घाइतेहरूको टाउको, अनुहार लगायतका शरीरको विभिन्न अङ्गमा गम्भीर चोट लागेको उनको भनाइरहेको छ। तीव्र गतिको अटोरिक्सा नियन्त्रण गुमाई सडकको बायाँ नालीमा पल्टिएको भारतीले बताएका छन्। घाइते सबैलाई धौलागिरी प्रादेशिक अस्पताल बागलुङमा ल्याइएको उनले बताएका छन्।